दर्शकबिन, आँसुको धारा बग्यो आमाको, जहाँ चाहिँ समीर र सनमलाई पाल्नुहुने आमा र सनम छुट्टिनु लागेको छ, लमजुङ जाने तयारीमा छन्, जहाँ जन्मदर्ताको लागि। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईँले थाहै पाउनुभयो, 4 महिनाको यी बच्चा हुँदाखेरि छुट्टिएका बुबा भेटिएको छ, जहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ र यी बच्चा ठुलो भयो अहिले। अनि अब कति दुःख लाग्दो, सबैको आँसु रोकिएको छैन। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अब उहाँलाई यो मोरङबाट तपाईँको लमजुङ पोखरा जाँदाखेरि कति टाढो हो, 2 दिन चाहिँ गाडीमा लाग्छ अरे, र छुट्टिनै गाह्रो भएको छ। आमालाई पनि लिएर जाउँ कि भन्ने कुरा पनि आएको छ, तर यहाँ छुट्टिने तरखरीमा।
मेरै मनमा आमा हुनुहुन्छ यहाँनिर, मेरै मनमा धक धक भइरहेको छ। यहाँ आउनुहोस् त आमा, म त रोइरहेको छु। हामीले धेरैवटा भिडियो बनायौँ होइन, अघिदेखि म चाहिँ रोइरहेको छु, आँसु झरिरहेको छ, तर कसले बुझ्छ हृदयमा झरेको आँसु, आँखामा झरेको आँसु देख्ला मान्छेले, तर हृदयको आँसु चाहिँ देख्न एकदमै गाह्रै हुन्छ। यी नानीहरूले गङ्गटा या के अरे घुङ्गी मारेर ल्याइदिन्छ भन्दै हुनुहुन्थ्यो। अब होइन, यति बेला अब अन्तिम अन्तिम समय आइसकेको छ। यी नानीहरूले तपाईँलाई टाढा छोडेर जाने समय आइसकेको छ। म भावुक भइरहेको छु, रोइरहेको छु। तपाईँ पनि अहिले एकदमै भावुक भइराख्नु भएको छ।
नानीले यसो भन्दै थियो, मम्मी अब म गएँ भने तपाईँलाई कसले माछा मारिदिन्छ, गङ्खाटा कसले ल्याइदिन्छ भनेर भन्दै थियो घोङ्गी।
घुङ्गी।
अनि यसरी नै मैले भनेको थिएँ, अब भोलि पर्सि माछा मारिदिनु, घोङ्गी ल्याइदिनु, अब कोही कोही बेला आउनु नै भनेर भनेको थिएँ। अनि यसरी नै अब बेला बेलामा आउनु, फोन गर्नु भनेको थिएँ। अनि म चाहिँ उता अब मेरो मम्मी पनि छैन, अब कसलाई मम्मी भन्नु भनेर भन्दै थियो नानीले। अनि ठिकै छ, बेला बेलामा कल गर्नु नि नानी, म यहाँ छु भन्छु नि भनेर भनिदिन्थेँ। मम्मी त अब तिम्रो अब तिमीलाई मम्मी भन्नु मलाई मन लागेकोमा मम्मी नै भनेको थियो। अहिले पनि म मम्मी नै हो तिम्रो, अन्तिम समय पनि मम्मी नै हो, भोलि पर्सिसम्मको पनि मम्मी नै हो भनेर भनिदिन्थेँ। चिन्ता नगर, त्यो फिक्री नगर्न, एकदमै तिमीले आरामले जाऊ अनि नागरिकता जन्मदर्ता बनाऊ, पढ राम्रो गरी, तिम्रो भविष्य राम्रो बन्यो भने मलाई त्यही खुसी छ त नानी भनेको थिएँ। अनि अब तपाईँलाई छोडेर जानुलाई माया लाग्छ मम्मी मलाई त। अनि मम्मी मेरो मम्मी छैन, कसलाई मम्मी भन्नु मम्मी भनेर भन्छ। फेरि मलाई आँसु आँसु पार्थ्यो। यसरी नै अब
अब यहाँ सुन्नु न, अब पक्कै पनि अब हामी अन्तिम घडीतिर छौँ। अब पक्कै पनि उहाँलाई यी दुईटा नानीलाई उहाँहरूको भविष्यका लागि भए पनि तपाईँले अब होइन छुट्नै पर्ने हुन्छ। र उहाँहरूले अब फोन गर्दै गर्छ होइन, तपाईँलाई बिर्सिँदैन। तपाईँ एउटा जन्म दिने आमा कोही कोही त कर्म दिने आमा बुवा भने एउटा बाध्यताले नै अब छुटिनुपर्छ, किनकि उहाँहरूको नि एउटा भविष्य हो नि त होइन।
हजुर
उहाँको भविष्यले गर्दाखेरि छुटिनुपर्छ। पक्कै पनि तपाईँलाई चाहिँ उहाँहरूले कहिले पनि बिर्सिनुहुन्न भन्ने हामी निर्धक्क छौँ। र तपाईँ हामी नै उहाँको जुन उहाँलाई लिएर जान्छौँ, पोखरादेखि लिएर बागलुङ, कुन ठाउँ भन्नुभयो, लमजुङसम्मको यात्रा हाम्रो हुनेछ।
लमजुङ।
र उहाँलाई अन्तिम चरणमा त आखिर छोडेरै जानुपर्ने हुन्छ, छोडेरै आउनुपर्ने हुन्छ।
हजुर हजुर
त्यति बेलाको अवस्था, त्यति बेलाको माहौल कस्तो हुन्छ पक्कै पनि दर्शक पनि तपाईँहरूले देखाउने नै छौँ। एक दिन मान्छेको जन्म र मृत्यु हुन्छ होइन, पक्कै पनि जन्म र मृत्युमा जतिसुकै अजम्बरी भएर संसारमा बसे तापनि एक दिन छुट्टिएरै जानुपर्ने हुन्छ होइन। त्यसरी नै छुट्टिन त छुट्टियो, तर संसारमा बाँचुन्जेलसम्म चाहिँ उहाँहरूले पक्कै पनि एउटा कर्म दिने आमा भनेर उहाँहरूले उहाँको मनमुटुमै राखेर चाहिँ राख्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। किनकि त्यो ठाउँबाट यो ठाउँसम्म एउटा ज्योति त उहाँहरूको जीवनमा बालिदिनु भयो नि त, उज्यालो हो कि होइन भन्नु त?
हजुर।
तपाईँले एउटा ज्योति त बालिदिनु भएको उहाँहरूको जीवनमा, उनीहरूको जिन्दगीमा। अब त्योभन्दा पनि फेरि अर्को ज्योति थप्नुपर्ने भयो नि त होइन, अर्को ज्योति बाल्नुपर्ने भयो उहाँको जीवनमा, किनकि उहाँहरूसँग जन्म दर्तै छैन होइन।
हजुर हजुर
बल्ल त उहाँहरूको शाखा सन्तान भेटाएको छ होइन।
हजुर।
यहाँसम्म ल्याएर यति राम्रोसम्म बनाउनुमा तपाईँको ठुलो हात छ।
सबैजना हेर्ने, यो भिडियो हेर्ने मान्छेहरू परमेश्वरकै सृष्टि हो।
हो
अनि उहाँको सृष्टि जति पनि यो भिडियो अहिले गरेर ल्याएको छौँ, परमेश्वरको मानिसकै ठाउँमा असल ऊ पाएको छ उनीहरू पनि होइन, जीवन पाएको छ परमेश्वरले दिनुभएको कामको लागि अनि यो योजनाको लागि होइन।
हो हो हो
यो सबै परमेश्वरको बारे नै हो।
हो
हामी कमल मन बन्नु, कमल हृदय हुनु होइन, सबै परमेश्वरको योजना हो यो चाहिँ।
हो, सही कुरा। अब म कान्छालाई अलिकति सोधेँ ल।
हजुर।
कान्छा, अब हामी अब सबै यहाँ मिलाउँछौँ, मिलाइसकेपछि त अब जान्छौँ होइन, बुवाको जन्मथलो जान्छौँ होइन, कस्तो रहेछ होइन। अब तपाईँहरूको त्यहाँ सबै अब जन्मदत्तहरू बन्छ र आमा पनि जानुहुन्छ हामीसँग होइन। अनि आमा फर्केर आउनुहुन्छ यता, अब बिछोडिन्छ, कर्म दिने आमा हो होइन। अनि आमालाई चाहिँ सधैँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
सम्झिन्छु।
सम्झिनुहुन्छ? फोन पनि गर्नुहुन्छ भाइ? अब अन्तिम समयतिर छौँ हामी होइन, यो हाम्रो अन्तिम भिडियो होला। अब यसपछि हामी पोखरा जान्छौँ र आमालाई सम्झिनु कतिको हुन्छ अब, कि बिर्सिनुहुन्छ?
म त आउने भनेको 50-50% फ्यामिली हो नि त।
ओ 50-50% है।
हजुर, म चाहिँ यता आएर बस्छु, यतै पढ्छु भनेको।
यतै आएर आमालाई हेर्नुहोस् दर्शक हेर्नुहोस् है, आमालाई छोड्ने कुरा छैन। यी भाइले चाहिँ म त जन्म दर्ता बनाएर पनि यहीँ आएर पो बस्नु भनेको भन्दै हुनुहुन्छ। कति महान विचार, कति उच्च विचार। फेरि आउने हो भन्छ त आमा।
अब उसलाई मलाई छोडेर जानु पनि ऊ माया लागेको छ क्या।
हो,
अनि उसले धेरै मम्मी कसरी छोडेर जानु तपाईँलाई भन्दैछ। जाऊ न नानी, अब तिम्रो भविष्य बनाइदिनु मैले, अब किनभने जन्म दर्ता बनाइदिनु मैले सकेन, धेरै कोसिस गरेँ मैले, खर्च पनि धेरै भइसकेको समय र होइन, र पनि अब तिम्रो बाबालाई पायो होइन, जन्मदर्ता बनाऊ, तिम्रो भविष्य बनाऊ भनेर भनेको छु नि। मैले पनि फकाएको छु, जाऊ भनेको छु दुईजना नानीलाई। अनि जानु उनी दुईजना एकदमै यहाँबाट छोडेर जानु मलाई धेरै उसले माया गरेको छ मलाई। र पनि म ऊ दुईजनालाई भन्दैछु, जाऊ नानी, जाऊ बाबु होइन, तिमीहरूको भविष्य बनाउनु छ, त्यो जन्मदर्ता बनेन भने केही सकिँदैन, के गर्नु, तिमीहरू केही गर्नुपर्छ होइन। यो देश नेपालमा सुसमाचार जगत जगतमा पुर्याउने छ होइन। प्रभुको सुसमाचार तिमीहरूलाई प्रभुकै मान्छेले अब यसरी नै उद्धार गर्यो होइन, राम्रो ठाउँमा ल्यायो, प्रभु
त्यो सपना पक्का पनि त्यो सपना त साकार गर्नुहुन्छ होला नि त आमाको भाइ, गर्नुहुन्छ? अब यसो गर्नुपर्छ, अब यहीँ बस्ने होइन, उतै बसेर अब पढ्नुपर्छ होइन, आफ्नो भविष्य बनाउनुपर्छ। अनि पढेर चाहिँ आऊ जाऊ त गर्नुपर्छ होइन। पछि आमा अब हिँड्नु नसकेको स्थितिमा धेरै पैसा कमाएर आमाले उतै लगेर राख्दा पनि हुन्छ, हो कि होइन त? हो कि होइन?
हो हो
पहिला आफ्नो भविष्य चाहिँ बनाउनु पढ्नु पऱ्यो नि त, शिक्षा लिनु पऱ्यो होइन, शिक्षित हुनु पऱ्यो, जागिर खानु पऱ्यो होइन,
बनाउनु पर्यो,
हो
आमालाई यसो हेर्नु पऱ्यो। बुढेसकाल लागेपछि चाहिँ विदेश गए तापनि खर्च सर्च अब पठाइदिनु पऱ्यो आमालाई होइन, हो कि होइन भन्नु त?
हो।
अब तपाईँ यहाँ आएर त अहिले हुँदैन, तपाईँको भविष्य त अब पढ्नुमा छ अहिले होइन, शिक्षित बन्नुपर्छ मान्छे, हो कि होइन भन्नु त?
अनि मात्रै कमाइन्छ।
संस्कारी बन्नुपर्छ। र त्यस कारणले गर्दाखेरि तपाईँ उतै जन्म दर्ता बनाएर झिकेर उता काठमाडौँ ए पोखरातिर पढ्नु होला पनि हामी यो सन्देश दिन चाहन्छौँ, हो कि होइन भन्नु त?
ए
आमालाई पढाउनुपर्छ, ए आमालाई चाहिँ हेर्दा हुन्छ, फोन गर्दा हुन्छ होइन आमालाई, हो कि होइन भन्नु त?
यो भाइहरूको चाहिँ भविष्य राम्रो बनियोस् होइन, यो भाइहरूको चाहिँ भविष्य राम्रो बनियोस्, संस्कारी हुनु यो भाइहरू, शिक्षित हुनु, राम्रो मान्छेको अलि टिनेज उमेर थियो होइन, बिग्रेर हिँड्थे होला नि होइन यिनीहरू होइन, कहाँ के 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 फटा हुन्थ्यो होला नि, तर अहिले राम्रो मान्छेको हातमा परेर यिनीहरूलाई मान्छे अहिले टिनेज उमेरमा यिनीहरूको बिग्रिने बेला हो नि त, तर यिनीहरू सुध्रिने ठाउँमा आइपुगे, जस आइपुगेर राम्रो मान्छेको हात परे होइन, राम्रो भए।
हो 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 हजुर
अब उनीहरूको अब यतिसम्म पढाइदिनु हुन्थ्यो, अहिले पढाइले गर्दाखेरि उनीहरूको नागरिकता र के जन्म दर्ताले गर्दा उनीहरू रोकिएका हुन् नि त अब होइन।
जन्मदर्ता। हो हो हो
पढाइ अहिले 2-4 महिना लस भयो होइन।
हो
अब पढाइ अब उसको बाबा पनि भेटिनु भयो, आफन्तहरूसँग फ्यामिलीसँग भेट पनि भयो होइन।
हो
अब उहाँहरूले पनि उहाँहरूको के के गर्नुपर्ने आफ्नो अधिकार, बाबुहरूले नै अधिकार पाए भने त उनीहरूको भविष्य बन्छ नि त होइन।
हो हो हो
भोलिको दिनमा उहाँहरूकोसँगको रिलेसन त छँदैछ नि होइन।
हो हो
यतिको मान्छेहरूलाई उनीहरूलाई पनि आफ्नो उहाँहरूलाई पनि फ्यामिली खोज्नु हुँदै हुँदो रहेछ, भेटिएन।
हो
आज यो मिडियाले गर्दाखेरि उहाँहरूसँग भेट भयो होइन।
हो हो सही
तपाईँलाई चाहिँ कस्तो लाग्यो अघि बाउ छोरा भेट्दा बोल्दा?
मलाई एकदम कस्तो खुसी लाग्यो क्या, जे होस् छिमेकी भएर बसेको थियौँ नि त हामी त।
हो।
अनि यसरी भेट्दा त हामीलाई त खुसी लाग्यो नि, उहाँहरू पनि खुसी भयो। मान्छेलाई कति देख्ने बित्तिकै त भावुक अलिकति मन त दुःख त लागिहाल्छ नि होइन, आफ्नो फ्यामिली भेट्दा।
रुनु त भएन तपाईँ?
रोएन अघि कस्तो दुःख लागेको थियो, 2 बजीदेखि यहाँ बसेको।
यहाँ सुन्नु न, फेरि एउटा कुरा के भने होइन, आमा भावुक हुनुभयो, फेरि के भन्छ नि आमाले के भन्नुहुन्छ नि अहिले, मलाई अब माछा मारेर, गङ्गटा मारेर, घुङ्गी मारेर कसले ल्याइदिन्छ भन्दै हुनुहुन्छ।
त्यस्तो त्यो त केटाकेटीहरूले टाइम पास गरेको हो कि।
हो एकछिन ल, यहाँ भाइलाई के के ल्याइदिनुहुन्थ्यो मारेर भन्नु त?
त्यो त होइन,
ए सानोले चाहिँ के के ल्याइदिनुहुन्थ्यो भन्नु त?
त्यो त टाइम पास, यिनीहरू त पैनीमा चाहिँ टाइम पास गरेको हो कि।
आमालाई के के ल्याइदिनुहुन्थ्यो? के के ल्याइदिनुहुन्थ्यो भन्नु त?
माछा र गङ्गेरा
ए माछा र गङ्गटा कति ल्याउनुहुन्थ्यो? धेरै?
अलिकति
आमालाई मात्रै ल्याइदिनुहुन्थ्यो। अनि कसले पकाइदिन्थ्यो त? फ्राई कसले गर्थ्यो?
उयो
फ्राई गरेर अनि फ्राई गरिदिनुहुन्थ्यो? फ्राई गरेर मम्मीलाई मात्रै दिनुहुन्थ्यो, आमालाई मात्रै?
होइन।
सबैले खानुहुन्थ्यो
अँ।
बाई म गएँ।
अनि आमाले मात्रै होला?
होइन।
आमा अब के गर्नु अब तपाईँको माछा कति माया गर्नु हुँदो रहेछ। म अनि एउटा रमाइलो होइन, सत्य कुरा हो यो, साँचो कुरा हो। दर्शक पनि यो सुन्नुहोस् है, साँचो कुरा है। यी आमालाई चाहिँ यी सानो कान्छाले हेर्नुहोस्, यी कति राम्रो छ हेर्नु त। ए अँ अँ ओ
बेलुका भएपछि कि बिचरा यो भाइ चाहिँ लुखुर लुखुर लाइट बालेर जाने कि, अनि को यो भाइ भनेर हेरेको पल्लो घरको भाइ हुँदैछ नि त।
अँ
अनि अब यो भाइले चाहिँ तर्साउनु पऱ्यो भनेर यसो तर्साउनु, को आन्टीहरू त हो नि भनेर आँटिलो के, नडराउने क्या राति पनि।
हो आँटिलो माछा मार्नु जाने कहाँनिर?
राति ऊ त्यो पुइनीमा।
आमा मार्थ्यो पनि। आमाले त भन्दै हुनुहुन्थ्यो त मलाई माछा अब मारेर ल्याइदिन्थ्यो, गङ्गटा मारेर ल्याइदिन्थ्यो, गुङ्गी मारेर ल्याइदिन्थ्यो, अब त छैन भन्दै हुनुहुन्छ। म चित्त दुखाउँदै हुनुहुन्छ।
अनि हो त्यसरी जाने कि यो भाइ चाहिँ, यो सानो भाइ चाहिँ आँटिलो खालकै थियो क्या, राति यसो साँझमा पनि नडराउने हो क्या।
हो हो अब के गर्नु त, अब आमालाई अब ल्याइदिने मान्छे त अब माछा घुङ्गीहरू मारेर ल्याइदिने मान्छे त अब जानु लाग्यो होइन।
सोनमले के भन्यो अरे, माछा कसले मार ल्याइन्छ होला आमालाई भन्दै थियो
अब हेर्नु कसले मारिदिन्छ अब हेर्नु त।
अब आउँछन् नि, अब त्यस्तो खानुहुन्न पनि नि, अब कहिले काहीँ पो त उनीहरूलाई नि
के भन्यो सोनम तिमीले?
हो हो
यसो टाइम पास गर्न मन लाग्थ्यो नि त, खेल्न मन लाग्थ्यो पानीमा खेल्न मन लागेर चाहिँ गएको हो क्या सानो भाइ चाहिँ।
ओ हो आमाले फेरि पनि भनिदिनु त, के भन्थ्यो अरे सानोले?
मम्मीलाई सोध्नु त के भन्दै थियो अरे सोनम?
कति राम्रो छ हेर्नु त, के भन्थ्यो अरे?
कान्छाले अब मम्मी अब म त अब जाने,
पोखरा जाने
अँ
अब तपाईँलाई कसले माछा मारेर ल्याइदिन्छ घोङ्गीहरू भन्दै थियो क्या।
बिचरा
अनि अब मेरो मम्मी पनि छैन, अब म कसलाई मम्मी भन्नु भन्दै थियो कि।
हो भन्नुभयो, के भन्नुभयो भन्नु त, के भन्नुभयो?
भावुक त हुनु भएन तपाईँ त?
त्यही
के भन्नुभयो?
मम्मीले जे भन्नुभयो त्यही भने।
ए हो, अनि घुङ्गी चाहिँ ल्याइदिनुहुन्थ्यो माछा मारेर? कहाँ ठुल्ठुलो मार्थ्यो, ठुल्ठुलो थियो, मारेर ल्याइदिनुहुन्थ्यो है मम्मीलाई?
सानो सानो।
सानो सानो ए पुइनीमा
खानुहुन्थ्यो मम्मीले है। अब कसले अब कान्छा गइसकेपछि त अब कसले ल्याइदिनुहुन्छ त? हेर्नुहोस् मम्मी भावुक हुनुभयो, हेर्नुहोस् एउटा यो साँचो कुरो है, तपाईँहरूलाई हामीले एउटा मजाक गरेको होइन। अब सानो यी कान्छाले हेर्नुहोस् आमाको लागि माछा, गङ्गटा, घुँगी मारेर लिएर चाहिँ फ्राई गरेर पकाएर खुवाउनुहुन्थ्यो अरे। अब ती ल्याइदिने यी नानी छोरा नै अब जाने पर्यो, किनकि उहाँको रहरले होइन बाध्यताले हो, किनकि उहाँको पनि भविष्य बनाउनु पर्ने हुन्छ। यति बेला स्कुल नै गएको छैन, किनकि उहाँको चाहिँ जन्मदर्ता नभएर उहाँको भविष्यको लागि पनि छोडेर जानुपर्ने हुन्छ। र आमालाई हेर्नु, आमा रुनुभयो त अब कसले ल्याइदिनुहुन्छ अब गङ्गटा, घुङ्गी, माछा?
म आउँछु छुट्टीको दिन, छुट्टीको दिन आउँछु,
फेरि कान्छा पनि आउने, ए छुट्टीको दिन आएर मारेर ल्याइदिने है।
छुट्टी हुँदा
दसैँको छुट्टीतिर, एक्जामको छुट्टीतिर।
ए दसैँको छुट्टी नबिर्सिनु हो त्यो छुट्टीमा आउनु होइन, आमालाई भेट्नु हो कि होइन भन्नु त? तपाईँको अब कर्म दिने आमा सानोबाट पालेर यत्रो बनायो हो कि होइन भन्नु त? कति राम्रो ज्ञानी बनाउनु भयो। यस्तो ज्ञानी त प्रायः हुँदैनन् है मान्छेहरू। कस्तो हुन्छ भने ए आमा त छैनन् भन्ने खालको हुन्छ है। म यो सही सत्य कुरा हो। आमा त छैनन्, बाउ त छैनन्, मलाई टेन्सन भयो भन्ने यस्तो हान्ने होइन, यस्तो सेन्थेरेमा हान्ने, यस्तो हान्ने।
टेन्सन भयो भने हो, त्यस्तो घटिरहेछ हाम्रो समाजमा, हामीले देखिरहेछौँ। हाम्रो आमा पनि छैन, बाउ पनि छैन, के हो हामी त ए भनेर टेन्सन मानेर खानेहरू पनि देखिरहेछौँ। तर त्यस्तो बनेन। कसले गर्दा? यी महान आमाले गर्दाखेरि हो कि होइन भन्नुहोस् त?
हो त। अघि टिनेज उमेर थियो यिनीहरूको, अहिले यिनीहरू कस्तो संस्कारी नै छन्।
अहिले हेर्नु हो, संस्कारी र ज्ञानी पनि छन्, हेर्नु कति राम्रो पनि छन् अनुहारहरू पनि। आमा भावुक अघिदेखि भइरहेको छन्, अन्तिम समय भइसकेको छ। अब हामी यहाँबाट पोखरा जान्छौँ, पोखराबाट बागलुङ के अरे लमजुङ जान्छौँ। त्यो सम्पूर्ण भिडियो तपाईँहरू समक्ष हामी ल्याउनेछौँ। तपाईँहरूले हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला हाम्रो तिनजुरे अनलाइन टिमलाई। Tinjure online TV YouTube channel भने page Tinjure online TV, Devendra Limbu page पूर्णमा तपाईँहरूलाई हामी यो भिडियो प्रसारण गर्नेछौँ। तपाईँले हेर्दै लानुहोला, हामी भिडियो देखाउँदै जानेछौँ र उहाँहरूको भविष्य अब निश्चित छ, पक्का हुनेछ भन्दै।